नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा रहेर हामी फरक विशेषज्ञ डाक्टरहरूसँग हरेक हप्ता कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग कुराकानीमा हुनुहुन्छ मुटु, छाती र रक्तनलीको विशेषज्ञ डाक्टर अनिल आचार्य हामीसँग कुराकानीमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हजुर, हस्, धन्यवाद।
सुरुमा छातीको कुरा गरौँ। छाती दुखाइ भनेको के हो, यसबारेमा बताइदिनुहोस् न।
छाती दुखाइ अब छातीमा भएका अङ्गहरू जुनै पनि कारणले हुनसक्छ। छाती दुखाइ मांसपेशी चोट लागेर मांसपेशीको कारणले पनि हुनसक्छ, खानाको नलीको कारणले पनि हुनसक्छ र मुख्य इम्पोर्टेन्ट तपाईँले सोध्नुभएको मलाई मुटुको कारणले सोध्नुभयो जस्तो लाग्छ। देब्रेपट्टि छाती दुख्यो, भारी काम गर्दाखेरि दुख्यो, बस्दाखेरि अलिकति आराम भयो र त्यो छातीको दुखाइ बङ्गारातिर अथवा देब्रे हाततिर पनि गइरहेको छ, त्यो सँगसँगै छाती बेसकन थिचेको जस्तो भएको छ अथवा बेसकन पसिना आयो अथवा बान्ता होला जस्तो पनि भयो भने चाहिँ त्यो हार्ट एट्याकसँग रिलेटेड हुन्छ। छाती दुखाइमा फरक मुटुको कारणले भनेर भन्ने त्यो हो। नत्र छाती दुखाइ अरू अङ्गको दुखाइ जस्तै अरू छातीभित्र भएका अरू अङ्गहरूको हड्डीले गर्दा, मांसपेशीले गर्दाखेरि अथवा फोक्सोको बाहिरपट्टिको पत्रको कुनै रोगले गर्दाखेरि पनि छाती दुख्ने हुन्छ।
जस्तै हाम्रो नर्मल्ली समाजमा के हुन्छ भने छाती दुख्यो भन्ने बित्तिकै मुटु दुख्यो भन्ने जस्तो भाष्य हुन्छ क्या।
हो, त्यो हो। तर सबै छाती दुख्दाखेरि सधैँ मुटुकै कारणले हुन्छ भन्ने होइन। अघि नै मैले भने जस्तै देब्रेपट्टि छाती दुख्यो, त्यो माथि बङ्गारातिर सर्यो, थिचेको जस्तो गरिकन दुख्यो र त्यो देब्रे हाततिर पनि गयो र त्यो दुखाइ चाहिँ साधारणतया अलिकति भारी काम गर्दाखेरि भयो र आराम गर्दाखेरि कम भयो भने चाहिँ त्यो मुटुको नलीहरू साँघुरो भएकोसँग रिलेटेड हुनसक्छ।
जस्तै हाम्रो त छातीको सेरोफेरोमा त मुटु मात्रै नभइकन त्यहाँ चाहिँ फोक्सो हुन्छ, छातीका मांसपेशी हड्डीहरू हुन्छन्, त्यो पनि दुखाइ हुनसक्छ नि होइन?
हुनसक्छ। त्यस कारण
त्यो फरक चाहिँ के हुन्छ? छाती दुखेको अथवा मुटुको कारणले दुखेको, यो मांसपेशीहरूको कारणले दुखेको फरक चाहिँ के हुन्छ खास?
मांसपेशीहरूबाट दुख्नेहरू अथवा करङहरू चोट लागेर दुख्नेहरू त चोट लागेको भन्ने थाहा नै भइहाल्छ। मांसपेशीहरू दुख्ने भन्ने चाहिँ लामो सास तान्दाखेरि दुख्ने अथवा खोक्दा हाच्छिउँ गर्दाखेरि दुख्ने अथवा हातहरू चलाउँदाखेरि दुख्ने भन्ने हुन्छ। त्यो मांसपेशीको कारणले गर्दाखेरि हुन्छ। कहिलेकाहीँ चाहिँ ढाडको पछाडिपट्टि बेसकन दुख्यो कि भारी काम गर्दाखेरि दुख्यो भने चाहिँ त्यो मुटुबाट बाहिर निस्किने नलीको कारणले पनि हुनसक्छ। त्यस कारण कहाँनिर दुख्यो र दुखाइ कस्तो छ भन्ने कारण हेरेर चाहिँ त्यो मुटुको कारण हो कि होइन भनेर पत्ता लगाउन सकिन्छ।
यो हाम्रो श्वास नली अथवा खाना नलीहरू पनि छाती हुँदै पेटसम्म पुग्ने गर्छ। हो, यसको दुखाइ अथवा यो श्वास नली, खाना नलीहरूमा चाहिँ के कस्ता समस्याहरू आउँछन्?
श्वास नलीको चाहिँ दुखाइ त्यति हुँदैन। श्वास नलीको समस्या भयो भने चाहिँ सास फेर्न गाह्रो सम्बन्धी हुन्छ अथवा सास फेर्दाखेरि आवाज आउने, स्यास्या हुने, तिनीहरू चाहिँ श्वास नलीसँग रिलेटेड हुन्छ। खाना खाने नलीको दुखाइ भयो भने चाहिँ खानासँग रिलेटेड हुन्छ अथवा धेरै वाकवाक आएपछि छाती नै दुख्ने गरिकन दुख्यो, बान्ता भएपछि छाती बेसकन दुख्यो अथवा खानेकुरा निल्दाखेरि दुख्यो अथवा खाने बित्तिकै बान्ता भएको भई गऱ्यो अथवा खानै नै गाह्रो भयो, त्यो भने चाहिँ खाना नलीसँग रिलेटेड हुन्छ। श्वास नलीसँग रिलेटेड चाहिँ सास फेर्न गाह्रो हुने अथवा सास फेर्दाखेरि धेरै आवाज आउने, जसलाई हामी अङ्ग्रेजीमा स्ट्रेडर अथवा विजिङ भन्छौँ, त्यो भयो भने चाहिँ श्वास नलीसँग रिलेटेड हुनसक्छ।
यो श्वास नलीहरूको कुरा गर्दाखेरि अब यो रक्तनलीहरूको पनि कुराहरू जोडिन्छ। रक्तनलीको समस्याहरू चाहिँ के के हुन्छ, यो बारेमा बताइदिनुहोस् न।
रक्तनलीको समस्याको भन्ने चाहिँ कस्तो हो भने रक्तनली अब हाम्रो टाउकोदेखि खुट्टासम्मै रक्तनलीहरू जहाँसुकै छन्। अनि रक्तनलीको समस्या जुनै अर्ग्यानमा पनि हुनसक्छ। जस्तो रक्तनलीको समस्या यदि टाउकोमा गएर कुनै रगतको नली बन्द भइदियो अथवा घाँटीमा रगतको नलीहरू साँघुरो भएर टाउकोतिर जाने नलीहरूमा रगतको चोक्टा उछिटिएर कुनै नली बन्द गरिदियो भने स्ट्रोक हुन्छ। पक्षघात हुने रोग पनि रगतको नलीको कारणले गर्दाखेरि नै भयो। त्यसपछि मुटुलाई आफैलाई रगत दिने नलीहरू साँघुरा भयो भने उमेरसँगै साँघुरा हुँदै गए अथवा कुनै नली बन्द भयो भने हार्ट एट्याक हुने त्यसबाट हुन्छ। त्यसपछिका रक्तनलीहरू हाततिर जाने रगतका नलीहरू साँघुरा भयो भने हातहरू चलाउँदाखेरि चलाउन गाह्रो हुने, काम गर्न गाह्रो हुने हुन्छन्। मुटुबाट निस्किने रगतको नली च्यातिन्छ, चिरिन्छ, ठुलो हुन्छ, त्योसँग भयो भने ज्यानकै जोखिम पनि हुनसक्छ। त्यसपछि खुट्टातिर जाने रगतको नलीहरू उमेर सँगसँगै अथवा ब्लड प्रेसर भएका मान्छेहरूलाई त्यो साँघुरा हुन सक्छन्, हिँड्दा डुल्दाखेरि खुट्टा दुख्ने हुन्छ अथवा खुट्टा कालो नै हुने डर पनि हुन्छ। त्यो चाहिँ पेरिफेरल भास्कुलर डिजिज भयो।
त्यो रगत नलीको समस्या भयो, त्यो रगत जिउ मुटुबाट बाहिर लैजाने रगतको नलीको समस्या भयो। त्यसपछि रगत मुटुमा ल्याउने रगतको नलीको आफै छ समस्याहरू पनि हुन्छन्, त्यो धेरै जस्तो खुट्टातिर हुन्छ। जस्तो खुट्टाका नलीहरू ठुला हुन्छन्, कसैको छालाबाट देखिने निला ठुला ठुला नलीहरू देखिन्छन्, त्यसलाई भेरिकोज भेन भनिन्छन्, त्यो पनि रगत नलीको समस्या नै हो। खुट्टाबाट मास्तिर रगत ल्याउने नली कहिलेकाहीँ रगत जम्मा भएर बन्द भइदिन्छ, त्यसलाई हामी डिभिटी भन्छन्। त्यो गर्दाखेरि खुट्टा सुन्निने हुन्छ, कहिलेकाहीँ त्यो रगत चोक्टा उछिटेर फोक्टोसम्मै पुग्ने पनि हुन्छ, ज्यानकै जोखिम पनि हुन्छ। त्यो चाहिँ डिभिटी अथवा पल्मोनरी इम्बोलिजम भएर भयो। त्यस कारण रगतको नली टाउकोदेखि खुट्टासम्म नै हुन्छन् र कुन रोग भयो भन्ने चाहिँ कुन अङ्गको रगतको नलीमा के समस्या भयो भन्ने कुरामा भर पर्छ।
जस्तै रक्तनलीहरू साँगुरिने, बोसो जम्ने भनिन्छ नि, यो किन हुन्छ र यसको उपचार पद्धति के हुन्छ, यो बारेमा बताइदिनुहोस् न।
रगतको नली साँघुरो हुने र बोसो जम्ने जुन भन्छौँ त्यसलाई हामी एथेरोस्क्लेरोटिक डिजिज भन्छौँ, आर्टेरियल डिजिज भन्छौँ। यो मल्टिफ्याक्टोरियल हुन्छ, एउटा कारणले मात्रै हुने होइन, धेरै कारणहरूले हुने हुन्छ। यसका कारणहरू चाहिँ के हुन्छन् भने एउटा उमेर सँगसँगै त्यो हुँदै जाने समस्या भयो। डायबिटिज भएका मान्छेहरूलाई, कोलेस्ट्रोल बढ्ता भएका मान्छेहरूलाई, सेडेन्टरी लाइफस्टाइल भनेको काम कम गर्ने मान्छेहरूलाई यो समस्या अझ बढ्ता हुँदै जान्छ। यसलाई निको नै पार्ने भन्ने हुँदैन, समयसँगै जाने चिज हो, तर यसलाई कम गर्न भन्ने चाहिँ सकिन्छ। यो समस्या बढ्ता नहोस् भन्नको लागि धुम्रपान अथवा मद्यपान गर्नु भएन। यदि डायबिटिज छ भने त्यसलाई राम्रो कन्ट्रोलमा गर्नु पर्यो, शारीरिक व्यायाम सधैँ गर्ने गर्नु पर्यो। यो भयो भने यसलाई कम गर्न सकिन्छ। ब्लड प्रेसर यदि छ भने त्यसको कन्ट्रोल गर्नु पर्यो, यसबाट यसलाई नियमन गर्नु पर्यो, यसलाई कन्ट्रोल गर्नु पर्यो, तर यसलाई निको नै पारौँ भनेर भन्ने चाहिँ हुँदैन, हुन नदिनु हो।
यो रक्तनलीमा चाहिँ कस्ताहरू समस्याहरू देखियो भने अपरेसन गर्ने गरिन्छ, अपरेसन कति प्रकारका हुन्छन् यसको, यो बारेमा बताउनुहोस् न।
रगतको नलीका अपरेसनहरू ठाउँ हेरी हेरिकन थुप्रै अपरेसन हुन्छन्। कुनै चाहिँ त अब एक्सिडेन्ट भएर चोट लागेर आएर रगतको नलीहरू चुडिएर आउनेहरू हुन्छन्, उनीहरूको रगतको नलीको मर्मत गर्नु पर्यो, अथवा ब्लिडिङ भएर आउनेहरू रगतको नलीको रगत थाम्नलाई गरिने अपरेसनहरू भए है त। त्यो अब म टाउकोदेखि माथिदेखि सुरु गर्छु, सम्झिनलाई सजिलो हुन्छ। त्यसपछि टाउकोतिर जाने घाँटीमा भएका रगतको नली साँघुरो भएर कहिलेकाहीँ स्ट्रोक हुने हुन्छ, कहिलेकाहीँ हामी त्यसलाई खोल्ने इन्डार्टेरेक्टोमी भन्ने अपरेसन गर्छौँ। त्यसपछि त्योभन्दा अलिकति तल आउँ, मुटुबाट बाहिर निस्किने नलीहरू ठुला भयो भने त्यसलाई रिप्लेसमेन्ट गर्ने एओर्टिक एन्युरिजमहरू भन्छौँ, त्यसलाई फेर्ने रगतको अपरेसनहरू हुन्छन्। त्योभन्दा तल अलिकति आउँ, मुटुमा आउँ, मुटुमा चाहिँ रगतको नली साँघुरो भएर हार्ट एट्याक भयो भने कोरोनरी आर्टरी डिजिज भनेर भन्छौँ, त्यसमा चाहिँ हामी बाइपास अपरेसन गर्छौँ, त्यो पनि रगतको नलीकै अपरेसन भयो। त्योभन्दा अलिकति पछाडि जाउँ, मुटुबाट बाहिर निस्किने रगतको नली छातीमा गएर ठुलो हुने अथवा च्यातिने रोग हुन्छ कसैले, त्यसलाई हामी थोरासिक एओर्टिक एन्युरिजम भनेर भन्छौँ। त्यसका लागि हामीले त्यसलाई नलीलाई फेर्ने नै अपरेसन गर्छौँ। त्योभन्दा तल अलिकति तल आएपछि पेटमा एब्डोमिनल एओर्टिक एन्युरिजम हुन्छ भनेको रगतको नली ठुलो हुने समस्या हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ रेनल आर्टरी स्टेनोसिस भनेको किडनीतिर जाने रगतका नली साँघुरा हुने हुन्छन्, तिनीहरूको लागि पनि छुट्टै अपरेसनहरू हुन्छ। त्योभन्दा तल खुट्टामा गएपछि रगतका नली साँघुरा हुने रोगहरू धेरै हुन्छ, त्यसलाई पेरिफेरल आर्टेरियल डिजिज भनेर भन्छौँ। यो चाहिँ डायबिटिज भएका, चुरोट खाने मान्छेहरूलाई, ब्लड प्रेसर भएका मान्छेहरूलाई धेरै हुने हुन्छ, उमेर सँगसँगै बढ्ता हुने हुन्छ। त्यो नली त्यस्ता रोगहरूमा चाहिँ हामी पेरिफेरल बाइपास अपरेसनहरू भनेर भन्छौँ। रगतको नलीहरूलाई बन्द भएको ठाउँमा अर्को बाइपास अपरेसन गर्ने भनेर भन्छौँ। यी सबै मैले माथिदेखि तल भनिसकेका रोगहरूमा एक थरी चाहिँ हामी औषधिले उपचार गर्छौँ, दोस्रो चाहिँ कहिलेकाहीँ स्टेन्ट गर्न सक्छौँ र तेस्रो अपरेसनै पनि गर्नुपर्ने हुन्छ। अनि त्यो बाहेक रगतका नलीका अरू अपरेसनहरू जस्तो किडनी फेल भएका बिरामीहरूलाई एभी फिस्टुलाहरू बनाउनु पर्ने हुन्छ, त्यसका अपरेसनहरू पनि गर्छौँ। उनीहरूलाई ती किडनी फेल भएका बिरामीहरूलाई डायलिसिसलाई, भास्कुलर एक्सेसलाई घाँटीमा अरू पाइपहरू जसलाई हामी क्याथेटरहरू भन्ने हुन्छ त्यो हाल्नुपर्ने हुन्छ, त्यो पनि हामी गर्छौँ। फेरि कहिलेकाहीँ क्यान्सर भएका रोगीहरूलाई धेरै लामो समयसम्म औषधि दिनुपर्ने भयो भने केमोपोर्ट हाल्नुपर्ने भन्ने हुन्छ।
यो रक्तनलीको क्यान्सर भन्ने पनि हुन्छ?
त्यो रक्तनलीको क्यान्सर होइन कि अब क्यान्सर भएका बिरामीहरूलाई लामो समयसम्म 6 महिनासम्म औषधि दिनुपर्ने भयो अरे, बाहिर हात खुट्टामा भएका रगत नलीहरूमा त्यो दिनलाई एकदम गाह्रो हुन्छ, सबै बिग्रिँदै जान्छ। त्यस कारण केमोपोर्ट भनेको सेन्ट्रल भेनमा हामी बाहिरबाट औषधि दिने ठाउँ बनाइदिन्छौँ, त्यो पनि रगत नलीको नै अपरेसन भयो। त्यसपछि अघि नै मैले तपाईँलाई भनेको थिएँ भेरिकोज भेनहरू भए त्यसका अपरेसनहरू पनि हुन्छन्। रक्तनलीका अपरेसनहरू टाउकोदेखि खुट्टासम्म धेरै प्रकारका रगतनलीका अपरेसनहरू हुन्छन्।
यो रक्तनलीका समस्याहरू व्यक्तिमा छ भने अब कुनै पनि रोगले त आफ्नो लक्षणहरू देखाउन थाल्छ नि त, यसले चाहिँ कस्ता लक्षणहरू देखाउँछ?
रगतको नलीका सब मैले अघि नै पनि भने, कुन अर्ग्यानको रगतको नली, कुन अङ्गको रगतको नलीमा समस्या भएको छ भन्ने हुन्छ। रगतको नलीको समस्या भनेर भन्दाखेरि हामी टाउको अथवा मुटुलाई चाहिँ सिधै मुटु र टाउकोसँग जोड्छौँ। रगतको नलीको समस्या भनेर हात खुट्टासँग धेरै जोड्छौँ। त्यसकारण हात खुट्टाका रगतका नलीहरूमा अझ खुट्टामा विशेष गरी चाहिँ के हुन्छ भने खुट्टाको रगतको नलीको समस्या भयो भने हिँड्दाखेरि खुट्टाहरू दुख्ने, बसेपछि आराम हुने, अरू खुट्टाका औँलाहरू काला काला भएर जाने, खुट्टामा घाउहरू भएर निको नहुने, ती रगतका नलीका, रगत तल लैजाने रगतका नलीका, खुट्टामा रगत लैजाने रगत नलीका समस्या भए। त्यसपछि त्यहाँ खुट्टाबाट मासतिर रगत लिएर आउने रगतका नलिकामा चाहिँ भेरिकोज भेन भनेर भन्छौँ। खुट्टामा ठुला ठुला नसाहरू देखिने, हिँड्यो भने खुट्टा सुन्निने, खुट्टा भारी हुने, त्यो सम्बन्धी समस्याहरू लिएर आउँछन्। अरू चाहिँ हामी रगतको नलीका समस्याहरू त्यो बाहेक हात खुट्टाका रगतको नलीलाई स्पेसिफिक अर्ग्यानसँगै जोड्छौँ। जस्तो टाउको रगतको नलीको समस्या भने स्ट्रोकसँग, टाउको समस्यासँग जोड्छौँ, अथवा मुटुका रगतका नलीका समस्या भने हार्ट एट्याकसँग अथवा मुटुको रोगसँग जोड्छौँ। यसरी हुन्छ। तर रगतका नलीका समस्याहरू टाउकोदेखि खुट्टासम्म जहाँसुकै पनि हुन्छ।
जस्तै छाती अनि पेटका कुरा गर्ने हो भने यो बिचमा डायफ्राम नामक एउटा अङ्गले चाहिँ त्यसलाई छुट्याएको हुन्छ। यो डायफ्रामको काम के हो यो बताइदिनुहोस् न।
यो सँगसँगै जोडिन आयो डायफ्रामको काम चाहिँ। डायफ्रामलाई मेनली रेस्पिरेटरी मसल, हामीले सास फेर्ने मसलको रूपमा यसलाई युज हुन्छ। यसले छाती र फोक्सोलाई छुट्याउँछ।
कहिलेकाहीँ मान्छेलाई बाडुल्की लाग्छ नि, कुक्क कुक्क, यो डायफ्राम खुम्चियो भने बाडुल्की लाग्छ भन्ने।
डायफ्रामको इरिटेसन भएर, फ्रेनिक नर्भ भने डायफ्रामलाई खुम्च्याउने जुन नसा हुन्छ त्यसको इरिटेसन भएर हुन्छ धेरै जस्तो बेला। डायफ्रामको काम चाहिँ के हुन्छ भने सास लिने बेलामा फोक्सोलाई फुल्नलाई मद्दत गर्ने र पेटका अङ्गहरू र छातीका अङ्गहरूलाई छुट्याउने, यो दुईटा काम डायफ्रामको मुख्य काम हो।
जस्तै हाम्रो छातीको बाहिरी पत्र, मुटुको पनि बाहिरी पत्र हुन्छ, पेरिकार्डियम समथिङ के भन्छ हो, यिनीहरूको दुखाइ अथवा यिनीहरूमा चाहिँ सङ्क्रमण के कस्तो हुन्छ यो बताउनुहोस् न।
छातीपट्टिको फोक्सोको बाहिरको पत्रलाई हामी प्लुरा भन्छौँ।
फोक्सोको। प्लुरा।
पेरिकार्डियमको भनेको चाहिँ मुटुको बाहिरपट्टिको पत्र हो। यिनीहरूमा हरेक किसिमको रोग हुन सक्छन्, भनेको इन्फेक्सनदेखि लिएर क्यान्सरसम्म सबै हुनसक्छ। पेरिकार्डियमको चाहिँ अब धेरै समस्या हुन्छ, पेरिकार्डाइटिस भनेर भन्छौँ। त्यो हुँदाखेरि चाहिँ मुटुको बाहिरपट्टि पानी जमेर कहिलेकाहीँ मुटुलाई नै थिच्ने रोग हुनसक्छ। फोक्सोको पनि बाहिरको पत्रमा इन्फेक्सन भयो भने लामो सास लिँदाखेरि दुख्ने, खोक्दाखेरि दुख्ने पनि हुन्छ।
भनेको त्यो मुटुमा पानी जमेको छ भन्छन् नि समाजमा, त्यो भने चाहिँ त्यो बाहिरी पत्रमा जमेको भन्ने हो?
मुटुको र पेरिकार्डियमको बिचको जुन थैली हुन्छ त्यसमा पानी जम्ने चाहिँ मुटुमा पानी जम्ने भनेर भनेको चाहिँ त्यसमा पानी जम्ने हो। त्यो चाहिँ अब इन्फेक्सनले पनि हुनसक्छ, क्यान्सरहरू भएर पनि हुनसक्छ, टिबीले पनि हुनसक्छ, धेरै कारणले हुनसक्छ।
त्यो चाहिँ अपरेसनबाट गर्ने कि औषधि खाएर उपचार के हुन्छ यसको?
त्यो के रोग छ त्यसमा भर पर्छ। कहिलेकाहीँ चाहिँ मुटुको बाहिरपट्टि पानी जमेर एकदमै मुटुलाई नै थिचेको छ भने हामी पाइप हालेर त्यहाँबाट पानी निकाल्नुपर्ने पनि हुनसक्छ। थोरै एमाउन्टमा छ भने कहिलेकाहीँ जाँच गर्नलाई मात्रै भए पनि त्यहाँबाट पानी निकालेर पनि हामी जाँच गर्छौँ। अनि यदि टिबीको कारणले जम्मा भएको छ भने कहिलेकाहीँ त्यो टिबीको औषधि सुरु गरेर पनि ठिक हुन्छ। कहिलेकाहीँ त्यो पत्र एकदमै टिबीहरू रोग भएर मुटुको बाहिरपट्टिको पत्र एकदम मोटो अथवा बाक्लो भएर मुटुलाई थिचेर मुटुलाई फुल्नै नदिने पनि हुन्छ, त्यसलाई कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस भन्छन्। त्यो बेलामा चाहिँ कहिलेकाहीँ अपरेसन गरेर नै त्यो पत्र निकाल्नुपर्ने पनि हुन्छ।
टिबीले मेन समस्या दिने मुटुमै हो अथवा छाती, फोक्सो?
होइन, टिबीको मुटुमा खासै टिबीले कम इफेक्ट गर्छ। टिबीले सबभन्दा बढ्ता इफेक्ट गर्ने फोक्सोमा नै हो।
फोक्सो,
तर अब के भन्छन् भने टिबीले जहाँसुकै पनि असर गर्न सक्छ, हड्डीदेखि लिएर टाउकोदेखि लिएर आन्द्रादेखि लिएर सबै ठाउँमा असर गर्न सक्छ।
त्यो ब्याक्टेरियाको असर।
टिबी रोग जहाँ पनि लाग्छ है त, तर सबभन्दा बढ्ता धेरै देखिने चाहिँ फोक्सोमै हो टिबीमा।
हो।
त्यो तपाईँले अघि नै भनेको टिबीकोले गर्दाखेरि पिप जमेर फोक्सोको बाहिरपट्टिको पत्र बाक्लो भएर कहिलेकाहीँ फोक्सोलाई थिच्यो भने त्यो निकाल्ने अपरेसन पनि गर्नुपर्ने हुन्छ। त्यसलाई हामी डिकर्टिकेसन भन्छौँ। त्यो अपरेसन गर्छौँ त्यो पत्रको लागि।
कहिलेकाहीँ बिरामीहरू मुटुको मांसपेशीमा अक्सिजन कमी भएको भन्ने पनि हामीले त्यो थाहा पाइरहेका हुन्छौँ। यो भने चाहिँ के हो खास?
कस्तो हो भने जस्तो सबै अङ्गहरूलाई बाँच्नलाई रगत चाहिन्छ, मुटुले सबैतिर रगत पुर्याउँछ, मुटुलाई आफैलाई पनि काम गर्नलाई रगत चाहिन्छ। रगतले अक्सिजन र खानेकुरा मुटुमा पुर्याउँछ। मुटुमा रगत पुर्याउने चाहिँ ती नलीहरूलाई हामी कोरोनरी आर्टरिज भनेर भन्छौँ। हो, ती कोरोनरी आर्टरिजहरू साँगुरा भयो भने मुटुले आफैले चाहिँ कम रगत पाउँछ। त्यो मुटुलाई कम रगत पाउँदाखेरि चाहिँ पहिला चाहिँ मान्छेलाई गाह्रो काम गर्दाखेरि दुख्ने हुन्छ, बस्दाखेरि आराम हुने हुन्छ, त्यसलाई हामी एन्जाइना भन्छौँ अथवा स्टेबल एन्जाइना भन्छौँ। त्यसपछि त्यो अझ बढ्ता भयो भने चाहिँ मुटुको कुनै रगतको नली बन्द नै भइदियो भने चाहिँ हार्ट एट्याक भनेर हामीले जे भन्छौँ त्यो चाहिँ मुटुका रगतको नली, त्यो मुटुले अक्सिजन अथवा रगत कम पाएर नै हुने हो हार्ट एट्याक भनेर। त्यो भाग, मुटुको त्यो भाग मर्छ, त्यसलाई नै हामी हार्ट एट्याक भनेर भन्छौँ।
यो एन्जाइना भनेको चाहिँ के हो खास?
एन्जाइना भनेको मुटुले रगत कम पाएर जुन मुटुले गर्दाखेरि दुख्ने हुन्छ, अघि नै तपाईँले छाती दुख्ने भनेर भन्नुभएको थियो नि, हो, त्यसलाई नै एन्जाइना भन्छ। यसलाई मेडिकल टर्म हो। मुटुकोले अक्सिजन र रगत कम पाएपछि जुन मुटुको दुखाइ हुन्छ त्यसलाई एन्जाइना भनेर भनिन्छ।
त्यो हृदयघात र यसमा फरक के हुन्छ दुखाइमा चाहिँ?
दुखाइ उस्तै नै हो, इन्टेन्सिटी फरक हुन्छ। एन्जाइनाको दुखाइ चाहिँ जसको चाहिँ दुखाइ हुन्छ र आराम गरेपछि अथवा औषधिले जुन निको हुन्छ त्यो चाहिँ एन्जाइना हो। जो आराम गरेर औषधिले दुखे निको भएन त्यो हृदयघात भयो।
भनेको हृदय
एन्जाइना हुँदाखेरि चाहिँ मुटुको मांसपेशी मरिसकेको हुँदैन। हार्ट एट्याक हुँदाखेरि अथवा मायोकार्डियल इन्फेक्सन हुँदाखेरि चाहिँ मांसपेशी मर्छ नै।
जस्तै हृदयघात हार्ट एट्याक भनिन्छ हामी, यसले छिटो प्रतिक्रिया जनाउँछ, एन्जाइनाले अलिक कम प्रतिक्रिया जनाउने, ढिलो प्रतिक्रिया यो हुन्छ।
ढिलो प्रतिक्रिया होइन कि कसरी भने एउटै रोगको स्पेक्ट्रम भनेर बुझ्नुहोस्। कम रगत गयो एन्जाइना भयो, रगतै गएन हृदयघात भयो, यसरी बुझ्नुभयो हुन्छ।
ए जस्तै अब छातीको अनि हामीले मुटुको बारेमा, रक्तनलीको बारेमा कुराकानी गरिरहेका छौँ। कस्तो समस्याहरू देखियो यो छाती मुटुमा भने बिरामी चिकित्सककोमा आउनुपर्छ?
अब त्यो कुन उमेरका मान्छे भन्ने कुरामा भर पर्छ। अब मुटुको चाहिँ बच्चाहरूमा जन्मजातै पनि थुप्रै रोगहरू हुन्छन्। जन्मजात मुटुका रोग हुनेहरू चाहिँ बच्चाहरू कहिलेकाहीँ जन्मिँदैखेरि निलो हुन्छन्, दुध चुस्न नसक्ने हुन्छन्, तारन्तार छातीको इन्फेक्सन भइरहने, वजन राम्रोसँग नबढ्ने, हातका टुप्पाहरू अथवा ओठहरू निलो हुने, दौडिन अथवा केही काम गर्न नसक्ने, यस्ता बच्चाहरू पहिलो सिम्टम्स जन्मिने बित्तिकै बच्चाहरूको त्यो हुन्छ। तिनीहरू कसैको जन्मिने बित्तिकै यी सिम्टम्सहरू आउँछ, कहिलेकाहीँ चाहिँ जन्मिने बित्तिकै नआएर अलिकति पछि आउने पनि हुन्छ। त्यो चाहिँ बच्चाले आफैले भन्न सक्ने कुरो भएन। बाउआमाले यस्ता चिजहरू आफ्नो बच्चामा देखियो भने चाहिँ शङ्का गरेर डाक्टर कहाँ लैजानु पर्यो। त्यो बच्चामा आउने रोग हो। अलिकति वयस्क भएपछि चाहिँ मुटुमा र्युमेटिक हार्ट डिजिज अथवा र्युमेटिक फिभर भन्ने हुन्छ, बाथ रोगको कारणले मुटुका भाल्भहरू बिग्रिने हुन्छ। त्यसमा पनि मुटु धेरै ढुकढुक गर्ने, स्याहाँ स्याहाँ हुने हुन्छ। त्यो भयो भने अथवा जिउ सुन्निने हुन्छ, त्यो भयो भने डाक्टर कहाँ लैजानु पर्यो। त्यसपछि अलिक बुढेसकाल लागेपछि रोग हुने रोग भनेको तपाईँले अहिले रगतको नलीसँग जोडिने बोसो जमेर हुने रोगहरू जुन भन्नुभयो, त्यो एथेरोस्क्लेरोटिक डिजिजहरू भनेको त्यो हार्ट एट्याक अथवा अघि तपाईँले भने जस्तो एन्जाइनासँग एसोसिएटेड हुन्छ। त्यसमा चाहिँ हिँड्दाखेरि छाती दुख्ने भनेर अघि तपाईँले भन्नुभयो नि, हो, हिँड्दाखेरि छाती दुख्ने, थकाइ लाग्ने, हिँड्न नसक्ने, मुटु धेरै भ्याटभ्याट गर्ने, छिटो थाक्ने, यो भयो भने मुटुका रोगहरूसँग रिलेटेड छ कि भनेर शङ्का गर्नुपर्छ। त्यो भयो भने डाक्टर कहाँ जाने मुटुको लागि चाहिँ।
मुटुकै कुरा गर्दाखेरि मुटु रोग पनि धेरै प्रकारको हुनसक्छ। कसैको वंशानुगत पनि मुटु रोग हुन्छ, कसैको आमाको पेटभित्रैबाट बच्चालाई त्यो मुटु रोगको समस्या हुन्छ। यो दीर्घकालीन मुटु रोग जसलाई छ त्यो व्यक्तिलाई सुरुमा चाहिँ मुटु सम्बन्धी समस्याहरू, लक्षणहरू उसले थाहा नपाउन सक्छ, तर दीर्घकालीन रूपमा चाहिँ मुटुको दीर्घरोगी रहेछ भन्ने कुरा चाहिँ पछि गएर थाहा हुन्छ पनि भन्ने गरिन्छ नि।
हो, होइन, कतिपय चिजहरूमा जस्तो जन्मजात हुने रोगहरू पनि जस्तो मुटुको माथिल्लो कोठा बिचमा प्वाल छ, यदि सानो प्वाल छ भने पहिला केही पनि सिम्टम्स हुँदैन, त्यो मान्छेलाई पहिला थाहा नहुन पनि सक्छ। कसै कसैलाई अब हाम्रो देशमा त केही रोग नलागिकन धेरै जाँच गर्न गइरहने चलन छैन, त्यस कारण जाँच नगरियो भने नथाहा पाउने पनि हुनसक्छ है त। त्यो चाहिँ वयस्क भएपछि मात्रै अरू कुनै समस्या देखिएपछि पनि थाहा हुन सक्ने हुन्छ। त्यो चाहिँ मुटुमा साना साना प्वाल भयो भने त्यस्तो हुन्छ है त। तर कम्प्लेक्स खालको त्योभन्दा सिभियर रोग छ भने चाहिँ जन्मिने बित्तिकै अथवा जन्मेको केही वर्षमा पनि थाहा हुन्छ, त्यो भयो। अब अरू दीर्घकालीन रोगहरू भनेका मुटुका त्यो एन्जाइना जस्ता रोगहरू जुन भन्यो नि, त्यो भएपछि आफ्नो सिम्टम्स आए पनि पछि मात्रै थाहा हुने हो। मैले भने मुटुका रगतका नलीहरू साँघुरो हुन थालिसकेका हुन्छन्, तर धेरै काम नगरेर अथवा मुटुमा धेरै भार नपरेर थाहा नहुने पनि हुनसक्छ। मुटुका भाल्भहरू साँघुरा भएका छन् भने धेरै साँघुरा नहुन्जेलसम्म थाहा नहुने पनि हुनसक्छ। कतिपय चिजहरू जाँच गरिसकेपछि मात्रै थाहा पाउने पनि हुनसक्छ। तर जाँच गरिसकेपछि थाहा भइसक्यो भने चाहिँ अब जुन बेला थाहा भयो त्यो बेला उपचार सुरु गर्ने, त्यो औषधि पनि हुनसक्छ, अपरेसन पनि हुनसक्छ, स्टेन्ट हाल्ने जस्ता कामहरू पनि हुन सक्छन्, जे पनि हुनसक्छ।
तपाईँ विशेषज्ञको हिसाबले लामो समयदेखि काम गरिरहनु भएको छ। अहिले चितवन मेडिकल कलेज सिएमसीमा काम गर्दाखेरि मुटु सम्बन्धी समस्याहरू चाहिँ के कस्तो आएको छ, कस्ता कस्ता केसहरू हेर्नु भएको छ, यो बारेमा बताइदिनुहोस् न।
म चाहिँ अब मुटुको खास सर्जन भएँ। मका चाहिँ साधारण सिधै बिरामी आउनुभन्दा पनि पहिला कार्डियोलोजिस्टकोमा गएर डायग्नोसिस भइसकेपछि मका आउँछन्। भनेको मुटुका चाहिँ अपरेसन गर्नुपर्ने बिरामीहरू अथवा अपरेसन गरिसकेका पछिका बिरामीहरू मका आउँछन्।
यहाँ चाहिँ सिएमसीमा मुटुका चाहिँ मैले जन्मजात आउने रोगीहरू पनि थुप्रै भेटेको छु, जुन चाहिँ जन्मिने बित्तिकै अथवा पेटमै, बच्चाको पेटमै रोग थाहा भएर अनि त्यसपछि हामीले यहीँ बच्चा जन्माएर त्यसपछि उपचार सुरु गरेका पनि छौँ।
त्यो आमाको गर्भाशयभित्रै जस्तै बच्चाको मुटुको समस्या छ भन्ने थाहा पाउन सकिन्छ नि अहिले, उपचार चाहिँ त्यही हुन्छ हुँदैन, यो बारेमा बताइदिनुहोस् न।
उपचार पेटभित्रै उपचार चाहिँ अहिले हाम्रोमा हुँदैन, तर बच्चाको जन्मेपछि के समस्या हुन्छ भनेर हामी एन्टिसिपेट गर्न सक्छौँ। बच्चा जन्मेपछि यसलाई यो समस्या हुन्छ र यो उपचार गर्नुपर्ने छ भनेर पहिले नै थाहा पायौँ भने हामी त्यसै अनुसारले प्लान गरेर उपचार गर्न सक्ने भयौँ। त्यो चाहिँ ठुलो फाइदा हो।
अब हामी अन्त्यतिर पनि आइपुगेका छौँ। यो फोक्सो मुटुको बारेमा तपाईँसँग 10-15 मिनटको यो अन्तर्क्रियाले सबै समस्याहरूको चाहिँ उत्तर आउँदैन। तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् बिरामीहरूलाई मुटु रोगको बारेमा, यो फोक्सोको बारेमा, छाती सम्बन्धी भने अन्तिममा केही सन्देशहरू राख्न सक्नुहुन्छ?
रोगहरू कतिपय मुटु, फोक्सो र रगतनलीका रोगहरू डाक्टर कहाँ नगइकन थाहा हुँदैन। आफूलाई केही समस्या लाग्यो भने, जस्तो रगतको नलीको अघि नै मैले भनिहालेँ, हिँड्दाखेरि खुट्टा दुख्ने, भारी हुने, हातहरू चलाउँदाखेरि दुख्ने, खुट्टाका अथवा हातका औँलाहरू काला भएर जाने भने रगतको नलीको समस्या छ कि भनेर थाहा पाउनु पऱ्यो। त्यो भयो भने डाक्टर कहाँ जानु पऱ्यो। मधुमेह छ, ब्लड प्रेसर छ भने यो औषधि खायो भने सधैँ खाइरहनुपर्छ भनेर हेलचक्राइ गर्ने होइन कि लामो समय बाँच्नका लागि र राम्रो जिन्दगी जिउनका लागि मैले यो कन्ट्रोलमा राख्नुपर्छ भनेर डाक्टर कहाँ देखाइरहनु पऱ्यो, त्यो गरिरहनु पऱ्यो। मुटुका अरू कुनै पनि रोगहरू, जन्मजात हुने रोगहरू अथवा भाल्भका रोगहरू अथवा बुढेसकाल लागेपछि कोरोनरी आर्टरी बाइपास ग्राफ्टहरू गर्नु पऱ्यो भने सबै किसिमका अपरेसनहरू यहीँ हुन्छन् र सबै किसिमका विशेषज्ञहरू यहीँ छन्। सबै चिज यहाँ हुन्छ र चितवन वरिपरिका मान्छेहरूलाई हामीले सुविधा पनि थुप्रै दिन सक्छौँ। जस्तो विपन्न वर्गको सुविधा छ, अब त बिमा पनि आउँछ, त्यसको पनि सुविधा पाइन्छ। त्यो सबै चिज यहाँ गर्न सकिन्छ। अपरेसन पछिका समस्याहरूमा पनि हामीले सबै सहयोग गर्न सक्छौँ। त्यसकारण मुटु अथवा छाती सम्बन्धी रोगको कुनै शङ्का लाग्यो भने चाहिँ हामी कहाँ आउनुभयो हुन्छ, हामी तपाईँहरूलाई सबै किसिमको उपचार गर्न सक्छौँ र सहयोग पनि गर्न सक्छौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, कुरा राख्न दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीका मुटु, छाती र रक्तनली रोग विशेषज्ञ डाक्टर अनिल आचार्य। उहाँसँग रहेर हामीले फोक्सो, मुटु, रक्तनलीका विभिन्न समस्याहरू, यसको उपचारको बारेमा कुराकानी गरेका छौँ र यो कुराकानीसँगै क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।